ल काका, कसले अब तिमी नै काट्देऊ न ल।
मेसिनले यसो गर्नु नि, त्यो मेसिनले जरै नफ्याँकिनु कि जति
ए, जरै फाल्ने खालको हो यो। अनि कहाँबाट अब यो प्लगै छैन, त्यो प्लगै छैन।
जिरो। जिरो।
कसले उ गर्छ?
कैँची ल्याऊ, कैँची।
हात मात्रै लगाइदिँदा हुन्छ कि एकचोटि, अनि अहिले काट्दै हुन्छ।
कैँची खोज्नु न हौ तपाईँको।
हात लगाइदिएपछि अहिले काट्नु मिल्छ क्या। मलाई त म त काट्दिनँ त खासमा।
यसो गरौँ न, यसो गरौँ, यसो कान्छीहरू मिलाइदिउँ न त ल।
सबै काट्नुपर्छ हौ, कता केसको सबै काट्नुपर्छ, हात लगाएर।
कान्छीहरू मात्रै काट्नु न। म त यो मेसिनमा जति भ्याउँछ त्यति हाल्छु नि त।
जिरो हो क्या यो भनेको? मेसिन भनेको कस्तो एक हुन्छ हौ, एक
खास्टा लाउने हो नि त, चक्कु लाउने हो नि त, जिरै हो नि बनाउने त। त्यो छुरा के?
जिरो हो कि यो त? अनि उसको हुँदैन नि त भनेको होइन।
उसको चाहिँ बाबा यस्तो हुन्छ, अलिअलि काट्नु कि त्यो चाहिँ मेसिन होइन, उसको यो जति मेसिन हुन्छ त्यति मेसिनले जति
यो भाइ
मामै पऱ्यो नि त।
कका एकछिन।
हात लगाइदिएपछि अरूले पनि यसको चाहिँ तल तल मात्रै मिलाइदिनु होइन, यसको चाहिँ पुरै काटिदिनु। हुँदैन, कपाल राम्रो झन्
कपाल राम्रो आउँछ। सबै आउँछ।
के हो यस्तो त पहिला आर्मीमा चोरलाई चाहिँ दाग लाग्यो।
थाप्नु पर्दैन त्यो।
पहिले चोर हो भने
मम्मी उमा राखेको खोपीमा होला नि त।
यो चोर
छोरीको थाल थाप्नुपर्छ।
जे थाहा। अँ, एल्भिनको काट्नु पहिला, एल्भिन यता। अँ, यहाँ आऊ तिमी पहिला, दाइ पर्ने त्यहाँ बस्छ।
बुनु त खपिसक्नु छ र।
एकछिन काका आओस् न कसरी। ए भयो भाइ, गर।
काट्नु पर्दैन होला कि?
थोरै थोरै।
यता यता पनि गर्दै जान्छ।
मात्रै हो, तल तल चाहिँ काट्यो सबैतिर मजाले होइन, अहिले नै मिलाउ न, के हतार छ त? मजाले मिलाउ न, के त अरे। जान्छ के छ, ठिक छ?
काका।
ल, नआए त नि के भयो त? हामी पाहुना मात्रै बसेर त भएन त।
बाबु त।
यसको पो ठिक रहेछ हौ।
थाहा छैन, उसको दुईटाको छेउ र एकजनाको पाक्ने, नातिनीको पाक्ने।
उसको गुनिउँछ ल, उसको र यसको छेवा यो जस्तो हाम्रो व्रतबन्ध गरे जस्तो होइन।
त्यो पनि हो नि त, हाम्रो कान्छाको।
अँ। यो विजयको कान्छाको छोरा त्यो, यो जेठाको। अनि हिजो हामीले त्यो टिको लाउनु पर्ने कारणले यो तिनजना हुन्छ भनेर नि, अब उनीहरूको हिजो आज यो
नहल्यो नहल्यो।
र त हिजो
हिजो हामीले
हुन्छ होला है? हुन्छ, सन्चै हुनुहुन्छ? काट्ने छैन मेसिनले यहाँ।
भाइ, एउटा
धेरै वर्षपछि भेट भयो क्या हो।
होसै हुन्छ।
यो फाल्दैन अर्को दौरा सुरुवाल लाउने हो नि त, होइन?
हजुर हजुर। भाइ, अब यसको त्यो बुनु त्यहाँ, अब त्यो थाल कहाँ राख्नुपर्छ?
यो थाललाई चाहिँ ओ माथि त्यो फुलबारी छ नि, त्यसको छेउमा लगेर राखिदेऊ, राखिदेऊ।
आज त बुनु त
एल्भिन, यहाँ बस। किन गएको दाजुसँग भाइसँग लाउनु पर्दैन, यहाँ बस।
मिलाएर।
एल्भिन, यहाँ बस, त्यहाँ मुढामा बस।
लाली लाएर गालातिर रातो लाएर झिल्के भएछ त आज त।
भाइ उसको त
के राम्रो भएको हँ?
अलिक यता थाहा छोरी।
यसको त पुरै काट्नु।
हो, त्यताबाट सही काटिदिनु।
सबै हामीले मिलाउनु होला।
पुरै।
उसको त जिरो बनाउनु।
जिरै बनाइदिने।
जिरै बनाउनु।
जिरै बनाउनु पर्छ।
खासमा त्यो के भन्छ नि, त्यो केस काट्थ्यो नि पहिला, छुरा लाउनु पर्ने हो नि त।
छुराले हो।
सुरु त छुराले नै स्टार्ट गरेर यसले
होइन, जिरै भन्नाले जति भ्याउँछ भेट्छ त्यो मिसिनले।
मिसिनले सबै भेट्छ नि, उयो छुरै जस्तो हो। पहिला बुढापाकाको छुरा।
मनमा सम्झिनु पऱ्यो, सत्यनारायणको पूजा गर्दा बाहुनले यो अर्घ सम्झेर यो चढाउनु भनेको जस्तै छुरा सम्झेर यो गर्नु पऱ्यो।
छुरा
अब पिपलको पात सम्झेर यो चढाउनु भन्छ, बेलको पात सम्झेर यो चढाउनु भन्छ।
हो कि? अहिले पो कुरो बुझेँ मैले त।
छोरी अलिक यता थाप्नु।
काट्न त कुरै काट्नुपर्ने।
जेठा मामा।
बाउ भए विजय भएको भए।
मामा फेरि छेउरको लागि छुट्टीमा आउनुभएको बाहिर।
कर्म चलाएको नि हाम्रो वर्तमान जस्तै हो।
मामा फेरि मामा चाहिने अरे फेरि फेभरेट मामा उसको।
मामा चाहिन्छ नि है।
मामा दुःख भन्छौ कि अब काट्नु पर्ने छेउ नि त। हजुर बाजे भनिदेऊ न।
यस्तो राम्रो देखिएको अहिले, यस्तै पो नराम्रो देखेको रहेछ।
मोनो कहाँ बस न।
आज मामाले ठिक गर्ने दिनु हो।
अल्बिन रुइराखेको छ, उसको झन् कति दुखेर, तेरो त दुखेकै छैन भन्दैछ त सबैले।
उसको कहाँ दुख्छ त नि, यस्तो बाक्लो केस।
हिरो छ त फेरि, लेटाङको हिरो हो नि त।
उसको नरम केस छ, दुखेन यो। अब उसको त दुख्दै दुख्दैन नि।
पातलो छ नि एल्बिनको केस, उसको बाक्लो छ।
बाक्लो छ त, यसो चाय पनि आउनु थाल्यो। यो बाक्लो केस छ।
मैले यहाँ आउनु भने नकाटिदिएकै बाजे।
हजुर।
केस काट्नुपर्छ नि।
होइन, यो चाय त उसले जाने होइन नि त। यो त्यो कुरो जसको पनि यो चाय त हुन्छ।
जाडो र गर्मी
दुखेको छैन। थाप्नु पर्यो नि त, यो त बुनुको कामै त्यही हो त। बुनुको कामै त्यही।
कपाल चाहिँ के गर्नु?
कपाल त यो राख्नुपर्छ त हामीले। यो त राख्नुपर्छ।
कस्तो राम्रो देख्यो।
अन्त यति हिरो हो कि।
होइन, लेटाङको पो हिरो हो नि त यो।
यो त हिरै हो, बढाइ पनि हिरै हो, हाइट कति जाने हो। मेरो नाति त कति सुन्तोकी रहेछ नि।
हजुर बाजे।
अब चिलाको हराइगयो नि।
अब यही कपाल काट्न आएको।
अनि हो त।
यो जतिको ऊ त कोही पनि छैन हिरो।
यता फर्क, यसरी थाप्नु।
ज्ञानी त्यस्तै छ।
यो चाहिँ कति राम्रो छ होइन, कस्तो सबै मिलेको नि कपाल।
एल्बिन, तिमी थोरै साइडमा बस त, केस उड्यो। यहाँनिर बस त, यहाँ बस ल।
दादालाई अब ताखले बनाइयो है, दादालाई ताखले।
यसको चाहिँ अब के गर्ने अरे?
यति नै सकेको
यति नै हो।
बाबा छैन नि त।
अर्को धुवा
त्यो माइनस त्यो प्लस माइनस गर्ने भएको अन्त नि।
छैन अरे।
कैँची त ल्याउनु के गर्यो, कैँचीले काटेर दिनु।
बुढी घरको माइली आएको छैन।
मिलाइदिनु पर्छ। अब त होइन, अरूले मिलाइदिँदा नि हुन्छ।
कैँचीले मिलाइदिन्छ।
हजुर काका।
होइन र?
केमा आउँदैछौ?
सकिसकेको पछि सकेको।
ए सिधै आउन माथि खान्डा र माथि डाँडा खर्क निस्केपछि माथिल्लो बाटो रोटे रोट यहाँ लथ्याङ जाने बाटो कुन हो भन्नु कि?
टप हो नि, पढाइ पनि यस्तो राम्रो छ, अन्त स्कुल लानु पर्दैन, आफै जान्छ, बोर्डिङ जान्छ, आउँछ। यो त ज्ञानी
अनि दाइसँग आएको हुन्थेन।
हाम्रो ओस्करे चाहिँ महा त सकित।
सबभन्दा हाम्रो ज्ञानी नाति नै यही हो नि।
यही हो नि, योभन्दा अरू ज्ञानी नै अन्त हेर त लो।
त छँदै छैन। यत्रो अब मिसिन लाउँदा त दुख्दैन उसको।
दुख्दैन उसको।
अब पहिला हाम्रो टाउकामा लट्ठी, पहिला हामीलाई पहिले हामी बजार जाँदा टाउकामा लट्ठीले हौँ लट्ठीले हान्थ्यो, दुख्दैन थियो।
ओस्करे भए अहिले कति रुन्थ्यो, ओस्करे भए रुन्थ्यो अहिले।
यस्तै रहेछ नाति।
त्यसरी नै हो।
हो, बजार जाँदा लट्ठीले हान्थ्यो क्या टाउकामा।
कोही नभनेको अघि यो थाहा पाएको कि थाहा पाएको।
कति राम्रो देखियो हौ, अल्बिनेको त राम्रै देखिएन हौ।
उसको दाँत पनि राम्रो नभएर पनि राम्रो भएको हो नि त, होइन? तिम्रो मेरो अब सँगै लाउनुपर्छ कि दाँत फेरि यो फालिदिनु अर्को लाउनु। अलिकति तल
उसको कसले मिलाइदिन्छ खै? यो लुगा पनि निकालिदिनु पर्छ।
अब यो यसले
यसले चिराइसक्यो।
ल के छ अब ड्युटीमा होला आफू चाहिँ है, यस्तै छ ल। कार्यक्रम अब कार्यक्रम भन्दा पनि कार्ड चाहिँ
होइन, यो के साह्रो टकडा हौ, नरुन्छ होइन र के को रुन्छ हौ?
कहाँ रोएको छ? हाँस्दैछ।
के साह्रो टकडा हौ यो, चस्मा लगाएर
चस्मा लगाएर आएको नदेखेको हो नि।
समाप्त हुन्छ भन्ने विश्वास
अन्त हेर त कति राम्रो भयो।
सबै दाजुभाइहरू लागि पर्नु
यो कपाल पो नराम्रो हुँदो रहेछ है।
आफ्नो कार्य है।
नरुन्छ के साह्रो ज्ञानी।
अलिकति टुप्पी राख्नुपर्छ।
नहुनुपर्छ मेरो भाइ।
ठोकिँदैन।
नाति झन् खतरा छ नि।
त्यो झन् खतरा हो नि।
ऊ त झन्
डह्रो पनि छ।
छोरा त म सफा गरिदिन्छु छोरा।
कि तैँले हामी बिर्सिस् भन् त?
हँ? म को भन् त ल?
नमस्ते।
हँ?
आउनु बित्तिकै नमस्ते गरेको तपाईँले चिन्नु भएन नि।
मान्छे डर हुन्छ कि।
काठमाडौँ बस्छस् त? ढाकु कहाँको छ?
छोराले काट्न पनि जानिँदैन।
यत्रो भइसक्यो अब जन्ती गएको हामी। यो छ नि कहाँ पुगिसक्यो।
पूर्वीय राई हो अनि पूर्वबाट पश्चिमको राई भए पो।
नेपालको हिरो हो यो।
छुराले पनि काट्दैन हौ, प्लेट हुँदैन त्यो गाडी काट्ने।
पहिलेको कुरा ओइ, त्यो बिलेट भनेको त पछि आएको हो।
अब आयो नि, अब त्यसरी नै काट्छ।
छुरा हो।
होइन दाजु? हजुर, पहिले त छुरै हुन्छ नि त।
अब छुरा कसैको घरमै
ल नातिमा नाति चाहिँ डह्रो।
होइन, डह्रो छ यो। उदेश त
मुमा आँसु आउँथ्यो, उसको आएकै छैन।
बोलाएको यसको लागि को गयो? अलिअलि मात्रै मिलाउने होला।
भयो।
होइन, त्यो केस मिलाउनु पर्यो।
होइन, सबै काट्यौँ।
कहिले जाने
उदेश।
अब मम्मीहरू जाने अरे, मम्मीहरू आएपछि जान्छु है।
मम्मीहरू
तपाईँको त कैँचीले।
म घरमा बस्ने मम्मीहरू।
ए,
तिम्रो दाँत हेर्नु।
हजुर।
तिम्रो मेरो दाँत कुन राम्रो?
अँ।
कतिवटा झरेको? अब बोल्दैन, यसो त मन पर्दैन।
के के गर्नुपर्छ?
ओहो, नाति त के राम्रो भयो नि। कपाल छ कपाल छ।
डम्बर सिन्की डम्बर।
होइन।
हजुर।
के गर्नुपर्छ लु, यति नै हो?
यति नै।
होइन, तिमी बस एकछिन, केस काट्नु बाँकी छ।
केटो त हिरो भइगयो नि, ल हेर्नु।
एल्फिनको चाहिँ अब कैँचीले अब
टोपी ठिक छ, टोपी चाहिँ राख्नै पर्छ त्यहाँ, टोपी त चाहिन्छ।
बराबरीको भयो भने कुनै न कुनै बराबरी।
त्यो त खतरा रहेछ यार।
भाउजू कपडा लाउनु हुँदैछ।
त्यो त खतरा रहेछ। यति दुख्छ मेरो त।
फेभरेट मामा हो नि त।
हो।
उसलाई नि पहिला सानोमा अनि बुमो सरेको मामा।
नुहाइदिनु।
देऊ त मेसिन बाउले।
एकछिन बस।
कलकत्ता
भइगयो।
छोरा आइज त यहाँ। है।
कैँचीले काट्नुपर्छ भेने त्यो छोरी नि।
भयो, बिगारेछ नि।
तल जिरो बढाइ पठाउनुहुन्छ
अनि मिलाउँदा मिलाउँदा सकिन्छ।
कैँची छैन भने त्यसैलाई मिलान अलिअलि हुन्छ।
लिनु गएको
यो जान्ने मान्छेले मिल्छ हौ यसले।
यसैले नि मिल्छ जान्ने।
काट्नको लागि त हिरै बनाउनु त उहाँ लगेर
यो हजमले भएदेखि कैँची नै चाहिँदैन यसले।
हजुर, यो पनि छ नि त, जिरो छ एउटा, स्टेपै छ यसको।
त्यो ठिकठाक गर्नु पऱ्यो अब।
अब टाउको नुहाउँछ।
नुहाउँदै गर्छ कान्छ आउनु।
यो नजान्नेले काट्नु हुँदैन, बिग्रिन्छ।
विनोद को गएको छ कैँची लिनु? कहाँ?
ल्याउँछु भने जस्तो लागेको थियो त।
के यो बिर्सेछ त अनि?
मेरो
थियो त्यो लिएको थियो।
चाहिँदैन थियो कि यति जिरो सबै भएको।
एउटा त ठिक भइहाल्छ, मिलेन।
ल थोरै उ गरिदेऊ त, टकटकाइदेऊ त, त्यो घोच्यो होला क्या भित्र।
ज्याकेट खोलिदिइराख्नु नि, ज्याकेट चाहिँ।
जाडो हुन्छ होला फेरि।
कान्छा भाइ हो? म त कान्छा भाइले पो गएको थिएँ, चिन्दिनँ पो होला अब त हौ। यता बोलाउँ त।
उहाँ चाहिँ जेठा?
जेठा।
कता बस्नुहुन्छ अहिले?
साउदी कि दुबईको बराइको यहाँ यसकै लागि आएको, वहाँबाट केस काट्दैन। ठिक छ, अनि ठिकै छ।
म चाहिँ सोल्टी यहाँ साइला।
हाम्रो कान्छा।
उता सोल्टीले चाहिँ म हामी काठमाडौँमा भेटघाट थिएर चिन्छु।
अनि कान्छा भाइ, अनि कति वर्ष हामी भेट नभएको? यो त के हो आम्मामा, हाइट त
अस्ति नै काठमाडौँ जाँदा पनि भेट पनि भएन।
भएन नि हाम्रो।
उता भतिजलाई दिक्तेलतिर सायद देख्थेँ
नै, फर्स्ट टाइम त होइन।
हजुर, म दिक्तेलतिर पनि घुमिरहन्छु म चाहिँ, म यतै
जस्तो लाग्छ। भेटघाट चाहिँ हुन्थ्यो, अलिक चिनजान कम्ती रहेछ हाम्रो।
हजुर।
कान्छा भाइ पुगिँदैन नि।
अनि दिक्तेल त म हामी प्रायः जस्तो दिनमा एकचोटि दुईचोटि चाहिँ।
पहिला अब हामी आउँदाखेरि अब त्यो घाँस झारेर याद छ क्या, के अरे त्यो यो रुख, यो यस्तो खालको यो पटमेरेको हो।
पटमेरो।
अनि सानै त हुन्थ्यो त्यतिखेर।
कान्छा कान्छा देख्दा भेना तर्सिनु है।
थङ्गो म शङ्का लाग्थ्यो, कान्छा भाइले के हुन्छ म चिन्दिनँ होला, अनि के निकै टाइम भइसकेको थियो नभेटेको। ओ, छोरी
आइपुग्नु भयो। ए ज्ञानी छोरी आउनु यहाँ, चुप्पा गर्छु म, आउनु ल ज्ञानी छोरी।
कता गएको अरे खासमा?
पाथियाबाट झरेको नि बिहान 5 बजी।
पाते खाना किन आएको?
पाथिया पनि उता
जानुहुने?
भएको त्यस्तो बिहान गएको नि।
पाते बाटो कस्तो छ भने थाहा छैन नि।
आउने मात्रै 3 घन्टा लाग्यो।
हाम्रो मेरो युट्युबर काका फेरि गएको थियो एकैछिनमा युट्युबमा पनि कति छिटो भ्याउनु छ लाउनु पनि।
ल
ए
काट्नु न छिटो।
मम्मी।
ल ल ए दाजुले चाहिँ अब बिहा गरेर
उपे मम्मीलाई सोधेर यो भाइहरूले माथि लग त,
घाँस दाउरा काट्दै बस्नु भयो।
सुनिस्।
तर भाउजूलाई सधैँ आउँछ अब यो केस काट्नु।
माथि भाले हाम्रो पिता पुर्खाहरू, गाउँको उहाँको मान्छेहरू, हाम्रो सबैभन्दा पुरानो बाजे कौशिलाम्पा बाजे अझै पनि कौशिलाम्पा बाजे।
तपाईँ बुढो भयो
बाजे म उमेश है, म गर्छु है। म उमेश जेठा।
गर्नु
काका म पनि बस्छु
गर्नु हुँदैन, तपाईँ आरामले बस्नु गर्दा किन चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ जोतियो जोते गर्दैन, किन गर्नु? नगर्नु, आरामले बस्नु, आरामले बस्नु।
हजुर
जोत्न चाहिँ पर्दैन।
ओके।
अनि के छ साह्रै खबर?
हामीले चाहिँ यो भित्री भान्से भन्छ। भित्री भान्सेको चाहिँ हाम्रो यहाँ यस्तो छ। यहाँ काकी कोकुहरू ल अब यसरी यहाँनिर यो चाहिँ हाम्रो आउने पाहुनाहरूलाई यहाँनिर यसरी यो त्यहाँ चाहिँ गर्ने चलन छ हाम्रो। पुर्खाहरू यसरी गर्नुहुन्छ। त अर्को फेरि काकी चाहिँ स्पेसलिस्ट अझ बनाउनुहुन्छ। यो कटिङ प्रोग्राम चलिरहेछ। यो काका आउँदैछ उताबाट फेरि।
ओ जेठी गल्यौ ए पारिसौ अब तिमी र म बाजौँ ल।
यसरी कोको अनि के गर्दै हुन्छ आजभोलि?
ए नाति के गर्नु नाति, यसो
यहाँ न ऊ नानीलाई
सबैजना सन्चै हुन्छ कोको?
सन्चै छौँ,
यहाँ पैसा चाहिन्छ नि, खै हेरौँ।
के छ कोको अहिले माथि टोलतिर नयाँ नौलो खबरहरू चाहिँ?
राम्रै छ।
उहाँहरूले पैसा हाल्नु,
सबै ठिक हुन्छ। अलिक खेतीपातीमा बिजी हुनुहुन्छ होला अहिले पनि।
के अरे
आर्खाहरू बनाउँछ बनाउनु अहिले?
यो हालिदियो
ए सुँगुर उयो नबनाएर त
त्यही त, बोसे
होला त, यो हालिदियो
ल अब अनि बोसे दम न यहाँ तल कोको।
बालेपछि होइन त।
बोसे बिर हिँड्ने
होला।
अच्छा बिर पनि छ।
10 रुपियाँ हाल्नु है,
छ, अनि
अँ
10 रुपियाँ हाल्नु ल, 10
माउहरू छ, बच्चाहरू राख्छ।
ए अनि कोको बिर लगाएको चाहिँ गाउँमा कति छ यसको भाडा चाहिँ
यो हाल्नु, यति हाल्नु, यति हाल्नु न।
पहिला त 500 थियो, त्यहाँदेखि 1000 भयो, अचेल 2000,
तिम्रो खाली भएछ, तिम्रो खाली भएछ, यति हाल्नु है,
अहिले? 2000?
2000
ए ल
थियो अहिले।
यति पनि हाल्नु,
हाँसिदिनु त, दाँत देखाइदिनु न।
यति हाल्नु, लु सबै हाल्नु, सबै सबै
नदेखाउनु हुने।
ल
ल ल आमा छोरीको ल।
है।